नमस्ते झोले, अनि स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ जिना, रबिन चाहिँ यहाँ छ है। ऊ चाहिँ एकदम निशब्द हुन्छ जहिले पनि मैले भ्लग स्टार्ट गरेपछि, होइन? एकदम निशब्द हुन्छ, तर कहिलेकाहीँ चाहिँ बोल्छ। एकदम खतरा बोल्छ, के बोल्छ बोल्छ।
खतरा बोल्छ फेरि।
अस्ति के को अन्डा भन्दा हात्तीको अन्डा अरे। त्यो सानो सानो छेपारोको अन्डालाई त पछि के भन्छ अरे, मैले सके रुख भन्दा त नसके थुक भन्छ। यस्तो यस्तो खतरा खतरा वर्डहरू सुन्नको लागि चाहिँ एकदम हजुरहरूले चाहिँ हाम्रो भिडियो चाहिँ कन्टिन्यू हेर्नुपर्ने हुन्छ, किनभने अब कुन भिडियोमा उसले बोलेको हुन्छ त्यो फिक्स नै हुन्न क्या। अब म त जुन भिडियोमा नि पत्रा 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 बोल्छु है, अब ऊ बोलेको सुन्न चाहिँ एकदम औँसी पुर्ने नै आउनुपर्छ। फेरि अघि लागिसक्यो, जम पनि छैन केही नै छैन, पछि पछि हिँड्नुपर्छ साथीहरू, यस्तो छ। के गर्नु साथीहरू, हामी चाहिँ खासमा अहिले बिहानको समय हो, हामी चाहिँ यसो त्यो भातभटेनीतिर जानु लागेको। त्यहाँ चाहिँ माइलाको फुटसलको जुत्ता चाहिँ हेर्न छ, अनि प्लस अब यताउति खात्रा खुत्री सामान त भइहाल्छ है। अब उसलाई हुने खाले मनपर्ने खाले जुत्ता पाउँछ कि पाउन्न है, let's see. हामी चाहिँ डाइरेक्ट जुत्ताको सेक्सनमा आयौँ है साथीहरू, किनभने फुटसलको जुत्ता हेर्ने हो, त्यही भएर हामी धेरै टाइम वेस्ट गरेनौँ। के साह्रो मन डुलाउँछ मैले भन्दा धेरै, मैले भन्दा धेरै छान्ने। खतरा माइलाले यहाँ स्कुटर पल्टाएर के हो पारा सोल्टी, बिहान बिहानै झ्याप भछौ कि के हो?
हामी चाहिँ घर आइपुगेको। के साह्रो घाम, आमामामा। अहिले हिँडेन भने त हिँड्न पनि सक्दैन दिउँसो। बिहान बिहान हिँड्यो भने हिँड्यो, नभए अहँ, सकिन्न बाबा। आऊ। आऊ के, म यहाँ छु त। के साह्रो रुन्छ हौ सोल्टी, किन रुने हौ सोल्टी? म यहीँ छु त, हेर नि त्यहाँ सुतेको अझ है। आऊ न, आऊ, म यहाँ के के निकाल्छु, आऊ त। न्याम, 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 आऊ। पुच्छरलाई एकछिन छोडेर गयो भने त उयो न्याङ, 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 न्याङ गर्छ, फेरि छोडेर जान्छ भन्छ कि के हो? आउनुहोस्, आउनुहोस्, आउनुहोस्। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। बाबा त्यहीँ छ, बाबाबाट गयो नि हुन्छ कहिले काहीँ त। के यसलाई मैले यत्रो खेलौनाहरू यहाँ, खेलौना त होइन, खेलौनाको रूपमा यहाँ यत्रो दिएछु। त्यही नि यसलाई यहीँ माथिकै सामान चाहिने, यसलाई यही माथि राखेकै सामान चाहिने। दिन्छ, मैले तँलाई दिन्न म।
यसरी गर्नु मलाई।
नकराइ के बाबु। एक दिन, एक दिन के, एकचोटि बाहिर निस्किनु पर्छ। पैसा स्वाहा स्वाहा हुन्छ नि। त्यही माइलाको सामान लिनु गएको, त्यो चाहिँ ल्याइएन। उयो किचनको सामान चाहिँ बोकेर आएँ हामीले। यहाँनिर हाम्रो सस सकेको थियो, ग्लुकोज सकेको थिएँ। ऊ पल्टेला यहाँ।
बाबु,
तरकारीहरू खतरा खतरी सकेको थिएँ, ल्यायो। ऊ कहाँ बसेछ यो?
पा, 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 पा गर्नु।
पुल्टुङमा जाला र तेरो नाक थेचारेला।
बाबुलाई।
कहाँ बसेछ यो?
पा, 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 पा गर्नु।
पुल्टुङमा जाला र तेरो नाक थेचारेला।
बाबुलाई यहाँ पा, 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 पा गरिदेऊ त। के यहाँ?
पाक, पाक, बाबु।
ए, यहाँ पाक्दैछ यी। पा, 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 पा।
कहाँ गर्छ त? क्यामेरा अन गरेर त। ल, यहाँ चाहिँ ससेज फ्राई हुन लाग्दैछ। बाबु, माम पाक पाक गर्नुभएको छ कि छैन बाबाले? त यहाँबाट गुल्टिन्छस् क्या?
हेर त बाबु, यहाँ के गर्छ बाबाले?
यहाँ आलु प्याजहरू चलाउँछ अरे। एक कोस टाढा पुगेर हालेछ कि उछिटिन्छ भनेर।
पा, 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 पा।
फेरि एकचोटि।
पा, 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 पा गर्नु अब।
गर्दा त कहाँ गर्छ र?
पा, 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 पा।
माम पाक पाक, माम पाक पाक। लाज लाग्यो? यता हेरेर भनिदेऊ नि त, माम पाक पाक भनिदेऊ। बाबुले माम खाने अब, छिटो छिटो पाक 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 भन्नु त।
बाबुलाई पनि एउटा हाल्नु पऱ्यो नि त।
हामी चाहिँ अब भात खाने हो, भोक लागेको छ। बाबु, भोक लागेको छ कि छैन? क्याउ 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 गरेछ भोक लागेर। क्याउ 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 गरेछ भोक लागेर। अब माम खाने हो। अब चाहिँ मकै बोइल गर्नु पर्यो साथीहरू। यो चाहिँ अस्तिको मकै हो, कस्तो राम्रो हरियो थियो, अहिले त सुक्यो र। यसलाई चाहिँ बोइल गर्ने।
पाक्यो। यो चाहिँ हो हाम्रो आजको खाजा। अलि ठुलो प्लेट थिएन र होइन, के स्टाइलको हिँडाइ हो सोल्टी, चप्पल टेकेर हिँड्ने। आज चाहिँ यहाँ घर अगाडि एकदमै धेरै पार्किङ, बाइकहरू, स्कुटरहरू, गाडीहरू एकदमै धेरै छ है। ऊ पर ग्राउन्ड छ क्या, त्यहाँनिर भलिबल ग्राउन्डमा चाहिँ आज गेम भइरहेको रहेछ। यस्तो तातो घाम छ साथीहरू, त्यही भएर हेर्न नि गइएन। मान्छेहरू छाता ओढेर हेर्दैछन्, देख्नुहुन्न होला। ऊ यो घरको कुनामा देखिरहनु भएको छ है मान्छेहरू अलिअलि। हो, त्यहाँ चाहिँ मान्छेहरू आज सबै जम्मा भएछन् गेम हेर्न। यहाँ चाहिँ सबै अगाडि चाहिँ पार्किङ भएको छ हाम्रोतिर चाहिँ। आज चाहिँ दिउँसोको समय हो है। अनि म चाहिँ अब एकछिन फ्री भएको बेलामा सागहरू केलाउनु लागेको। फुर्सदमा सागहरू केलाएर राख्यो भने पकाउने बेलामा निकाल्दै पकाउन सजिलो हुन्छ नि त, त्यही भएर के। यहाँ चाहिँ रायोको साग अनि यहाँ चाहिँ निङ्गुरो छ है। यो निङ्गुरो चाहिँ बिहान मैले आधी केलाइसकेको छु, अब यति बाँकी छ केलाउनलाई। बाबु चाहिँ खेलिरहेको बेलामा म चाहिँ यति केलाएर धोइ पखाली गरेर राख्यो भने पकाउन सजिलो हुन्छ भनेर के साथीहरू, किनभने पकाउँदाखेरि कहिले केलाउने कहिले पकाउने झ्याउ हुन्छ नि त। मैले चाहिँ यहाँ साग केलाइसकेँ अनि अब चाहिँ यहाँ निङ्गुरो पनि केलाउँदैछु। कति देखाउँछ निङ्गुरो नभन्नु होला है, अब सिजनको बेला खानै पर्यो नि है। यो चाहिँ गाउँको हो कि बाँसघाटाको हो। ल साथीहरू, मैले चाहिँ सागहरूलाई चाहिँ मजाले छाटेर धोइ पखाली गरेर चाहिँ राखिसकेको छु है। अब यसलाई चाहिँ एकछिन पानी तर्काउने, त्यसपछि प्लास्टिकमा मजाले पोको पारेर फ्रिजमा हाल्यो भने चाहिँ धेरै दिनसम्म चाहिँ मजाले फ्रेस भएर चाहिँ बस्छ है। त्यस्तो ओइलाउने कुहिने चाहिँ हुन्न। अनि साथसाथै मैले चाहिँ यहाँ बेलुकाको खानाको तयारी पनि गर्दैछु। अहिले चाहिँ म चिप्ले भेन्डी र आलु बनाउन जाँदैछु। कहिले कहिले चाहिँ बिहानको खानाहरू हुन्छ, तर खानाभन्दा नि दाल सब्जीहरू चाहिँ हुन्छ, अनि त्यही बेला चाहिँ पकाउनु पर्दैन, भात मात्र पकाएर खाने गर्छौँ होइन। अनि कहिले कहिले चाहिँ यसरी पकाइन्छ। हेर्नु घाम यस्तो उज्यालै छ है, फेरि साथीहरू साँझ पऱ्यो जस्तो लाग्यो होला हजुरहरूलाई। अहिले चाहिँ घडीमा बल्ल 5:15 भएको छ, यस्तो उज्यालो छ कि बल्ल 5:15 भएको छ है घडीमा। अनि म चाहिँ अहिले नै तरकारीहरू चाहिँ पकाएर रेडी गर्न जाँदैछु, किनभने माइला चाहिँ 6 बजेपछि फुटसलमा जानुहुन्छ। अनि एकचोटि फुटसल खेलेर नुहाइधुवाइ गरेर कपडा धोएर आउँदा त 8:30 कहिले कहिले 9 बज्छ बेलुकाको। अनि ऊ हुँदाखेरि मजाले भात तरकारी पकाएर टाकटुक्क पारेर राख्यो भने मलाई चाहिँ एकदम सजिलो हुन्छ क्या। त्यसपछि चाहिँ म बाबुसँग खेल्छु, बस्छु, उसलाई डुलाउँछु होइन। अनि 6:30 7 बजेपछि फेरि बाबु पनि के अरे सुत्ने तर्खर गर्छ। साँझ पर्न थालेपछि चाहिँ अलि कोहीसँग मान्दैन कि, आमै चाहिन्छ है, त्यही भएर। अनि म चाहिँ अहिले मजाले बाबु चाहिँ अहिले खेलिरहेको बेलामा अनि कामहरू भ्याएर आनन्दले बस्छु भनेर चाहिँ म लागि पर्न लाग्यो है। ल मेरो चाहिँ तरकारी पाकिसकेछ अनि खाना चाहिँ मैले यहाँ राइस कुकरमा बसाइदिएछु। यहाँ चाहिँ म बाबुको सबै यो चाहिँ सु गरेको कपडा हो है, दिनभरि मुतेको कपडा चाहिँ यहाँ धोएर सुकाइदिनु लाग्यो। अघि सुकाइदिएको यहाँ छ, सुक्दैछ। यो बाटा चाहिँ यस्तो घिन लाग्ने के हो भन्नु होला है। यो चाहिँ फेरि मैले चाहिँ एक दिन यसमा के अरे सर्फमा कपडा भिजाएर चाहिँ रातभरि राखिदिएको थियो कि के हो जस्तो लाग्छ। सर्फले यस्तो बनाइदिनु रहेछ कि साथीहरू, यस्तो घिन लाग्ने बनाइदिनु रहेछ। कपडा भिजाएर राखेको थिएँ मैले, यस्तो हुने रहेछ, के थाहा त नि मलाई। ल साथीहरू, फाइनली आजको काम सकियो है। अब भरे भात खाने काम मात्र बाँकी भयो। बाबुको कपडाहरू पनि सुकाइदिएँ। दिनभरि आजकल साह्रै गर्मी भएर पनि हामीले चाहिँ दिनभरि बाबुलाई प्याम्पर्सहरू लगाइदिन्नौँ कि, अब कतै बाहिर निस्किनु पऱ्यो भने मात्र लगाइदिन्छु, नभए चाहिँ दिनभरि यत्तिकै हो। अनि आजकल त दिनभर मुतेको कपडा यति हुन्छ है। यो अघि दिउँसो बिहान दिउँसो धोएर सुकाएको यति हो, अर्को लट यहाँ सुक्छ, अब भोलि सुक्छ। त्यही हो साथीहरू, अब आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। आशा छ हजुरहरूलाई चाहिँ आजको भिडियो पनि मन पर्यो होला। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि केही कुराहरू भन्न मन छ भने कमेन्ट बक्समा चाहिँ लेख्न सक्नुहुन्छ। अनि त्यही हो साथीहरू, यतिन्जेल हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा हजुरहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै हामी चाहिँ अब छुट्टिन चाहन्छौँ। हाम्रो भेट फेरि पुनः अर्को भिडियोमा चाहिँ हुने नै छ। त्यतिन्जेलको लागि बाई बाई।